होइन, तपाईँ गद्दार हो, देश चुसुवा हो। किन अहिले त अपराधीको सरकार, धर्म बेचुवाहरूको सरकार छ। हाम्रो सम्पत्ति सबै बेच्नेहरूको चाहिँ अपराधीहरूको सरकार। कर्णले मात्रै बेचेनन्, सबै त बेचे नि। तिमीले चाहिँ राज्य चलाउन सकेनौ, अब छिटै छोड, राज्य छोड, हामी चलाउँछौँ, यो मुलुक हामी चलाउँछौँ, हाम्रो पनि मुलुक हो, तिम्रो मात्रै होइन, तिम्रो मात्रै एकलौटी चल्दैन। तिमीले त चाहिँ हामीलाई शोषण गर्यौ, तिमीहरूको चाहिँ राज्य व्यवस्था असफल भयो भने हामी चुप लागेर बस्न सक्छौँ र तिमीहरू किनारा गर्छौँ, तिमीहरूलाई हामी फेरि राज्य गर्छौँ। हाम्रै पैसाले यिनको झन्डा हल्लिया छ, हाम्रै पैसाले यिनको कर्मचारी चलेका छन्, सेना चलेका छ, प्रहरी चलेका छ, यिनका गुन्डा चलेका छन्। यदि हामी जनताले असहयोग गर्ने हो र पैसा नतिर्ने हो, नदिने हो भने यिनको सरकार कसरी चल्छ? त्यही हामी हेरिराख्ने, बसिराख्ने, तिनीहरूलाई किनारा नलाउने, तिनीहरूलाई चाहिँ सजाय नदिने, तिनीलाई जेलमा नहाल्ने। यिनीहरू धेरै दिन सत्तामा टिक्न पाउँदैनन्, यिनीहरूले छोड्नुपर्छ। हामी त अनुरोध गरिरहेका छौँ, अब तिमीहरूले गर्न सकेनौ, अब सत्ता छोडिदेऊ, यो व्यवस्था असफल भइसक्यो। असफल भयो भने टाउको समातेर रोएर बसेर त भएन। एउटा राजाको ठाउँमा हजारौँ राजा भए, गल्ली गल्लीमा राजा भए। यही हो गणतन्त्रको काम, यही हो दलहरूको काम। किन चाहिँ जनताको पैसा खाने, किन जनतालाई चाहिँ शोषण गर्ने, किन जनता हामीलाई गरिब बनाउने? जब आफ्नो जनतालाई स्वदेशमै चाहिँ रोजगार दिन सकिन्न, त्यस्तो सरकारको के काम? आम माफी त्यस्तो बदर भएपछि त त्यो राष्ट्रपतिले राजीनामा दिनु पर्थ्यो नि नैतिकताको आधारमा। खै, किनभने त्यहाँ चिप्के बल्ल बल्ल पुगेको छ, त्यहाँ त जनताको पैसा खानु छ, सत्तामा चिप्किराखेको छ, संसद अधिवेशन भएको छ, यसो 15-20 दिनदेखि त्यहाँ भएको छ, जनताको पैसा चाहिँ खाने तर जनताको पक्षमा केही काम नगर्ने। न्यायको क्षेत्रमा जाऊ, जब पैसा हुनेले मात्रै न्याय पाउने, त्यो पनि चाहिँ अब तीन पुस्ते न्याय छ, पैसा नहुने अन्यायमा मर्नुपर्ने अवस्था छ। अहिले यस्तो पनि हो, अहिले 28 खरब ऋण छ, प्रत्येक चाहिँ नेपालीको टाउकामा 90,000 ऋण छ। त्यो हामीले खाएको त होइन, जनताले खाएको त होइन। एउटा धरमप्रसाद ढकाल झापामा थिए, भात खाँदै गरेको अवस्थामा चाहिँ 35 बञ्चेर हान्ने उसलाई, 35 टुक्रा टुक्रा छिया छिया गरियो। अब के थियो त्यो? सामन्तवादको नाममा त्यस्तो अत्याचार गर्ने हो? हामी राजावादी पनि होइनौँ, राजा विरोधी पनि होइनौँ, तर नेपालमा राजा आवश्यक छ भनेको मात्रै हो। हामी नागरिक हिसाबले देशको हितमा बोलेको हो। ए राजावादीहरू प्रतिगामी हुन्छन्, ए पुनरुत्थानवादी हुन्, यिनी फेरि सलबलाउन लाए, त्यो वाहियात कुरा हो। जसले त्यो भन्छ त्यही देशद्रोही हो, त्यही गद्दार हो। यो दलीय व्यवस्थै गइसक्यो, यो गणतन्त्र पनि गइसक्यो। गणतन्त्रको जसरी चाहिँ राजालाई विवाद ल्याएर गणतन्त्र बनाइयो, अहिले त्यसरी नै यो गणतन्त्र आफै गइसकेको छ। यो सिनो बोकेर हिँड्नुहुन्न, गणतन्त्र सिनो भइसक्यो। जसले गणतन्त्रको पक्षपात गर्छन् त्यो गद्दार हो, त्यो देशद्रोही हो। त्यसले अझ पनि चाहिँ जनताको शोषण गर्न चाहन्छ। 17,700 मान्छे मार्ने पनि त अहिले नाइकी भएर गुर्लाउँदै चाहिँ कुम हल्लाउँदै चाहिँ नेता भएको छन्, त्यस्तो पनि कोही हो? अपराधीले त जेलमा पो जानुपर्छ त, त्यो अब नाइकी भएर घुम्दै हिँड्ने हो। यहाँ के छ, धर्मयुद्ध हुन्छ, धर्म सापेक्ष र निरपेक्षको बिचमा राष्ट्रको लागि धर्मयुद्ध हुन्छ, यहाँ विद्रोह हुन्छ, क्रान्ति हुन्छ। गणतन्त्र अहिले हामी चाहिँ ल्यायौँ भन्दाखेरि के थियो भन्दा राज संस्था विरुद्ध यो राजाले 60 करोड रुपियाँ वर्षको खान्छ, अनि अब पम्फादेवीले चाहिँ स्विजरल्यान्डको ब्याङ्कमा चाहिँ अरबौँ रुपियाँ राखेको छ, अनि त्यो पैसा ल्याएपछि गरिबको पैसा हो, त्यो पैसा चाहिँ गरिबमा बाँड्ने हो भनेर यस्तै उटपटाङ कुरा गरेर राज संस्था विरुद्ध नकारात्मक एउटा चाहिँ यो फैलाएर, विचारधारा फैलाएर अनि चाहिँ यो त गणतन्त्र हटाउनै पर्छ भनेर राजाको नाममा, गणतन्त्रको नाममा राजनीति भयो। उनीहरूको अरू एजेन्डा भएन। नेपालको गरिबी समाप्त गर्नुपर्छ, बेरोजगारी समाप्त गर्नुपर्छ, हाम्रो आर्थिक हैसियत चाहिँ माथि हुन्छ भन्ने राजनीति भएन। राजनीति के भयो भन्दा राजालाई हटाएपछि चाहिँ हाम्रो राजनीति चाहिँ हुन्छ भनेर राजा केन्द्रित चाहिँ यो राजनीति गरियो, अत्यधिक गरियो। त्यसको परिणामस्वरूप के भयो भन्दा राजा हटे, अनि राजा हटेपछि अहिले गणतन्त्र आयो। अहिले छिछि र दूर दूर अहिलेको यो चाहिँ शासन गर्न उनीहरूले सकेनन्। अब अहिले जनताको लागि जनताले जनताबाट गर्ने चाहिँ डेमोक्रेसी त त्यसको परिभाषा हो नि त, त्यो सकेनन्। अहिले राज संस्था भनेको के भन्दा चाहिँ स्थायित्वको प्रतीक। अहिले तिनवटा राष्ट्रपति भए, त्यहाँ तिनवटा राष्ट्रपतिले तिनवटा कारनामा गरे। एउटाले चाहिँ सेनासँगको केस आयो, अर्कोले नागरिकता बेच्ने कुरा आयो, अहिले चाहिँ अपराधीलाई 12 बजे राति 12 बजे दिउँसै खुँडाले टाउको काटेको अपराधीलाई त्यहाँ थुनिया थिए, पैसा खाएर फेरि चाहिँ त्यसलाई फेरि छोडिदिए। उसले 25वटा गाडीमा चाहिँ लाभा लस्कर लिएर जनकपुर उहाँ नेपालगञ्जतिर गयो। फेरि चाहिँ त्यसको 2 महिनापछि फेरि चाहिँ सर्वोच्चमा फेरि रिट पर्यो, अनि सर्वोच्चले त्यो फेरि आम माफी चाहिँ बदर गरेर फेरि ल्याएर थुनिया छ। आम माफी त्यस्तो बदर भएपछि त त्यो राष्ट्रपतिले राजीनामा दिनु पर्थ्यो नि नैतिकताको आधारमा। खै किनभने त्यहाँ चिप्के बल्ल बल्ल पुगेको छ, त्यहाँ त जनताको पैसा खानु छ, भ्रष्टाचार गर्नु छ, त्यसको लागि त्यहाँ छैन। अहिले चाहिँ त्यहाँ गृहमन्त्री चाहिँ रमेश लेखकले अनि सबैले भने राजीनामा गर गर गर, ए बाबा सरकारी पद हो, राजीनामा गर नि त, अर्को आउँछ गर्छ। अब राजीनामा गरेपछि तिनीहरू विरुद्ध लागेको आरोप पनि छानबिन हुन्छ, तर ऊ सत्तामा चिप्किराखेको छ, संसद अधिवेशन भएको छ, यसो 15-20 दिनदेखि त्यहाँ भएको छ। जनताको पैसा चाहिँ खाने तर जनताको पक्षमा केही काम नगर्ने गणतन्त्र हो। त्यसो भएर हामीले एउटा राजाको ठाउँमा हजारौँ राजा भए, गल्ली गल्लीमा राजा भए। अहिले चाहिँ 6743 वडा छ, 753 पालिका छन्, अनि यहाँ 335 छन्, अनि 550 चाहिँ त्यहाँ प्रान्तमा चाहिँ त्यहाँ प्रदेशमा चाहिँ त्यहाँ सांसदहरू छन्। सबै त राजा छन् नि। त्यहाँ दसौँ हजार राजा भए, तिनी राजाले कति शोषण गरे। एउटा चाहिँ सामान्य वडाको सदस्यले 45,000 रुपियाँ चाहिँ फाइदा खान्छ, 35,000 पाउँछ पैसा, अनि वडा अध्यक्षको त त्योभन्दा बढी छ। त्यसकारण हामी झमक गरिब भयौँ, हामीलाई अर्थतन्त्रसँग जोड्यौँ। हामी चाहिँ यो जुन छ ग्रे लिस्टमा परेको छ, त्यो हाम्रो अर्थतन्त्र हामी तल छ, हामी एसियाकै गरिब राष्ट्र भनेर चाहिँ मुद्रा कोषले भनिसक्यो। हाम्रो त समुन्नत हुनु पर्यो नि त। हामी चाहिँ 2007 सालसम्म नेपाल र दक्षिण कोरियाको आर्थिक व्यवसाय थियो, अहिले 74 वर्षमा उसले 50,070 डलर बनायो, हाम्रो जम्मा 1527 छ। यही हो गणतन्त्रको काम, यही हो दलहरूको काम। किन चाहिँ जनताको पैसा खाने, किन जनतालाई चाहिँ शोषण गर्ने, किन जनता हामीलाई गरिब बनाउने? हाम्रो पासपोर्ट चाहिँ हरियो पासपोर्ट लिएर संसारमा जाँदाखेरि यो बेमान हुन्, ठग हुन्, लुक्न आउँछन्, यिनी छन्, यिनीलाई चाहिँ हटाउनुपर्छ, छिछि र दूर दूर भएको छ। अनि अब अमेरिकातिर जानुपर्छ जानुपर्छ भन्छ, उसले चाहिँ नेपालीहरू धमाधम निकालेको छ, ठिक गरेको छ। किन जानु पर्यो अर्काको देशमा? जब आफ्नो जनतालाई स्वदेशमै चाहिँ रोजगार दिन सकिन्न, त्यस्तो सरकारको के काम? र अब हामी अहिले न्यायको क्षेत्रमा जाउँ, जब पैसा हुनेले मात्रै न्याय पाउने, त्यो पनि चाहिँ अब 3 पुस्ते न्याय छ, पैसा नहुने अन्यायमा मर्नुपर्ने अवस्था छ अहिले। यस्तो पनि हो। त्यो न्याय भन्ने त चाहिँ अन्यायमा परेका व्यक्तिलाई राज्यले निःशुल्क न्याय दिनुपर्ने हो। निर्वाचन भयो भने जसले पैसा छ त्यही मात्रै निर्वाचनमा आऊ है, पैसा नहुने यहाँ नआऊ है भन्छ। अब हामी चाहिँ अब यो निर्णायक तहमा चाहिँ राजनीतिक हैसियतमा निर्णायक, आर्थिक हैसियतमा सम्पन्न, सामाजिक हैसियतमा सम्मानित, सांस्कृतिक हैसियतमा लोकप्रिय बन्ने बनाउने अधिकार हो हाम्रो। हामी सार्वभौम नागरिक हौँ, देशका चाहिँ नागरिक हौँ, हामीलाई उत्तिकै अधिकार छ त। खै त हाम्रो अधिकार, खै त हामी सार्वभौम भएको, खै त हामी कुरा सुनेको। त्यसकारण यो व्यवस्था असफल भइसक्यो। असफल भयो भने टाउको समातेर रोएर बसेर त भएन, यसको विकल्प चाहियो। विकल्प आयो, के आयो? राम राज्य व्यवस्था आयो। र हामीले अहिले त्यो झोला दिनु त्यसलाई, हामीले संविधान दिएको छ। यो अहिलेको चाहिँ 72 सालको 7वां संविधान हो। 72 साल असौज 3 गते जारी गरेको 7वां संविधान हो। हामीले यो 8वां संविधान हामी तयार गर्यौँ, 8वां संविधान। र यसले रामराज्य व्यवस्था छ, तिमीले चाहिँ यो सञ्चालन गर्न सकेनौ, राज्य चलाउन सकेनौ, अब छिटै छोड, राज्य छोड, हामी चलाउँछौँ, यो मुलुक हामी चलाउँछौँ, हाम्रो पनि मुलुक हो, तिम्रो मात्रै होइन, तिम्रो मात्रै एकलौटी चल्दैन, तिमीले त चाहिँ हामीलाई शोषण गर्यौ, अब त्यो शोषणको चाहिँ जमाना गइसके, अब चाहिँ अब हामी सबै बराबर छौँ, सबै नेपाली मुला सबै ठुलै ठुला, नेपाली कोहीदेखि कम छैन, तिमीहरूको चाहिँ राज्य व्यवस्था असफल भयो भने हामी चुप लागेर बस्न सक्छौँ र तिमीहरू किनारा गर्छौँ, तिमीहरूलाई हामी फेरि राज्य गर्छौँ। जब भन हामी दुईटा कुरा छ यहाँ चाहिँ, यो बहुदलीय व्यवस्था होइन, यो दुई खम्बे व्यवस्था हो, सत्ता पक्ष र प्रतिपक्ष भए पुग्यो। अनि धर्म राष्ट्रवाद र अराष्ट्रवाद, धर्मनिरपेक्ष सापेक्ष दुई खामा भयो, एउटाले चाहिँ शासन गर्छ, अर्कोले खबरदारी गर्छ, त्यति भए पुग्यो। 157 देश दल छ अहिले, ती सबै दलहरूको चाहिँ जाने ठोकिने ठाउँ कहाँ हो? जनतामा। जनतामा शोषण गर्न अहिले अत्यधिक मात्रामा दलहरू छन्, ती दलहरू अत्यधिक मात्रामा जनताको शोषण गरे अनि मात्रै हामी गरिब भयौँ। अहिले 28 खरब ऋण छ, प्रत्येक चाहिँ नेपालीको टाउकामा 90,000 ऋण छ। त्यो हामीले खाएको त होइन, जनताले खाएको त होइन, तर उनीहरूले खाए, बदमासी गरे, ऋण सबै नेपालीको टाउकामा छ। यस्तो पनि हो। त्यसकारण यिनीहरूको अन्याय, अत्याचार, भेदभाव जे जति छ त्यो सर्लक्क चाहिँ यिनको अवधि, अत्याचार गर्ने अवधि पुगिसक्यो। अब अस्ति नै भन्नुहोस् न, त्यो जनयुद्ध नाम भयो, द्वन्द्व भयो, के के भयो, के के भयो, 17,700 मान्छे मारे, अनि चाहिँ त्यहाँ लाखौँ मान्छे चाहिँ विस्थापित भए, अनि चाहिँ हाम्रो भौतिक पूर्वाधारहरू चाहिँ पनि भत्काइयो, के के गरियो, अन्याय अत्याचार भयो। अब त्यो खालको कुरा यही दलले त गरे नि, अरू कसैले त गरे त छैन। राजाले त्यो मान्छे मारे त होइन। र राजा राजा भन्छ, तुलनात्मक राजाको गल्ती के छ? एउटा धर्मप्रसाद ढकाल झापामा थिए, भात खाँदै गरेको अवस्थामा चाहिँ 35 बच्चा हान्ने उसलाई, 35 टुक्रा टुक्रा छिया छिया गरियो। अब के थियो त्यो सामन्तवादको नाममा त्यस्तो अत्याचार गर्ने हो? र अहिले जति अत्याचार यिनीहरूले गरेका छन्, राजाले के अत्याचार गरेका छन्? तुलनात्मक रूपमा केही छैन। त्यसकारण अहिले राजा फेरि शासन गर्ने होइनन्, राजा चाहिँ के डराउनु पर्दैन। राजा हाम्रो चाहिँ एकताका प्रतीक, राजा चाहिँ स्थायित्वको प्रतीक, राजा चाहिँ सांस्कृतिक धरोहर।
चाहिँ राजा बसुन्, राष्ट्र प्रमुखको राजा बसुन्, सम्मानजनक छ। यी राष्ट्रपति भन्दा त राजा ठिक भए, यो हजारौँ हजार राजाभन्दा त एउटा राजा ठिक भए। हाम्रो चाहिँ गौरवको कुरा आयो राजाको, त्यसकारण राजा चाहिन्छ। हामी निष्पक्ष स्वतन्त्र सार्वभौम नागरिकले भनेको कुरा हो, हामी कसैसित बायस छैनौँ, हामी राजावादी पनि होइनौँ, राजा विरोधी पनि होइनौँ, तर नेपालमा राजा आवश्यक छ भनेको मात्रै हो। हामी नागरिक हिसाबले देशको हितमा बोलेको हो, देशमा चाहिँ यो आवश्यक छ भन्ने कुरा गरेको हो। यसमा चाहिँ हामी पूर्वाग्रह भएर ए राजावादीहरू प्रतिगामी हुन्छन्, ये पुनरुत्थानवादी हुन्, यिनी फेरि सलबलाउन लाए, त्यो वाहियात कुरा हो। जसले त्यो भन्छ त्यही देशद्रोही हो, त्यही गद्दार हो। त्यसकारण हामी अहिले जुन चाहिँ हाम्रो पत्रकार बन्धुहरूमा चाहिँ यो हामीले जुन पत्रकार सम्मेलन गरौँ, यो विकल्प हो, विकल्प हो, यसको विकल्प छैन। यो विचार हो, दर्शन हो, सिद्धान्त हो, विचार हो। त्यसकारण यो नयाँ विचार आयो, यसलाई अपनाऊ, पुरानो सिद्धियो। अब यो संसदीय व्यवस्था पुरानो भयो, 600 वर्ष पुरानो यो धेरै चाहिँ छ। यही चाहिँ संसदीय व्यवस्था जुन जुन देशमा छ त्यहाँ कोचिङ्गल छ। त्यही छिमेकी चाहिँ इन्डिया हेरौँ, त्यहाँ कति कोचिङ्गल छ, त्यहाँ पनि त्यस्तै छ, भद्रगोल छ। र जहाँ राजनीति धेरै हुन्छ त्यहाँ विकास हुँदैन। त्यसो भएर सिङ्गापुरले किन विकास गर्यो? लिकन उइले त्यहाँ चाहिँ 31 वर्ष दलमाथि प्रतिबन्ध लगाए। अब यहाँ दलहरूको आवश्यकता छैन, दलहरू विघटन गर्नुपर्छ, दलीय व्यवस्था समाप्त गर्नुपर्छ र दुई खम्बे राजनीति नेपालमा चाहिन्छ, सत्तापक्ष र प्रतिपक्ष। सत्तापक्षले गल्ती गर्छ भने खबरदारी गर्ने अर्को प्रतिपक्ष चाहिन्छ। हामी चाहिँ निर्दलीय व्यवस्था कोही पनि चाहिँ त्यहाँ हुनुहुन्न प्रतिपक्ष भनेको छैनौँ। त्यो खबरदारी गर्ने चाहिँ शक्ति चाहिन्छ त्यहाँ, सत्तापक्ष र प्रतिपक्ष, राष्ट्रवाद अराष्ट्रवाद चाहिन्छ। मैले गल्ती गरेँ भने मलाई सच्याउने कोही मान्छे त चाहियो त खबरदारी गर्ने। त्यो व्यवस्था भनेको रामराज्य व्यवस्था मात्रै हो, अरू व्यवस्था छैन। र यो वैकल्पिक राज्य शक्तिको रूपमा यो आएको छ र यसमा सबै हामी लागौँ। र अहिले हामी के भनेको छौँ भन्दा हाम्रो आफ्नै संसद छ, धर्मसभा छ र हामीले यो चाहिँ यो संविधान हामी चाहिँ पास गरेका छौँ र यो संविधान घर घरमा पुर्याउँछौँ, हात हातमा पुर्याउँछौँ। र रामराज्यको कुराहरू जुन छ हामीले यो अवधारणा चाहिँ पत्रकार बन्धुहरूको समक्ष राखेका छौँ, यो घर घरमा पुर्याउँछ। वैकल्पिक शक्ति हो यो चाहिँ, यो व्यवस्था अब गइसक्यो, यो दलीय व्यवस्थै गइसक्यो, यो गणतन्त्र पनि गइसक्यो। गणतन्त्रको जसरी चाहिँ राजालाई विवाद ल्याएर गणतन्त्र बनाइयो, अहिले त्यसरी नै यो गणतन्त्र आफै गइसकेको छ। अब यो गणतन्त्र चाहिँ फोहोर हो, चाहिँ टोक्री गनाएको चाहिँ सिनो सराबर भएको छ। र पुरा मुलुकलाई सिनो बनाए, सिनो बनाएर लुच्ने काम गरे, त्यो लुच्ने जसले लुछ्या छ, लुच्दा लुच्दा त्यही पनि सिनो भइसक्यो। त्यसकारण यो सिनो बोकेर हिँड्नुहुन्न, गणतन्त्र सिनो भइसक्यो। जसले गणतन्त्रको पक्षपात गर्छन् त्यो गद्दार हो, त्यो देशद्रोही हो, त्यसले अझ पनि चाहिँ जनताको शोषण गर्न चाहन्छ। त्यसकारण यही व्यवस्थाको पक्ष चाहिँ उजागर त्यसैको वकालत गर्छ। त्यसकारण हामी स्वतन्त्र भएर नागरिक, हामी सार्वभौम नागरिकले तटस्थ भएर चाहिँ नेपालको हितमा सोचौँ, आफ्नो संस्कार संस्कृतिको हितमा सोचौँ। त्यसकारण त्यो कुरा भनेको रामराज्य व्यवस्थाले मात्रै गर्छ, अरू छैन। यही कुरा म विनम्रता साथ अनुरोध गरेँ।
भनेपछि रामराज्य व्यवस्थामा राजा पनि समावेश हुन्छ।
राजा राष्ट्र प्रमुखमा राजा एकजना हुन्छन्, राजाले शासन गर्दैन, शासन त जनताले गर्ने हो। जनताको राज्य प्रमुख जनताबाट आउँछ, प्रत्यक्ष निर्वाचित हुन्छ, राज्य प्रमुख उपप्रमुख पनि जनताबाट आउँछ, त्यति मात्रै हो। अरू त सबै आयोगका प्रतिनिधि हुन्छन्, आयोगका आयुक्तहरू हुन्छन्।
भनेपछि राजालाई स्थापनाको रूपमा राख्नुहुन्छ।
राजा जापानको राजा भन्नुहोस्, अहिले जावा 40 देशमा चाहिँ राजाहरू छन्, थाइल्यान्डमा राजा छन्, अब युरोपमा त धेरै छन्, नर्वे, स्विजरल्यान्ड चाहिँ अब चाहिँ त्यो धेरै देशमा छन्, अस्ट्रेलियामा छन्, क्यानाडामा छन्, अरू सबै देशमा छन्। तर चाहिँ अब जापानमा पनि छन्। तर हाम्रो कुरा के भन्दा जापान यो चाहिँ ब्रिटेनको राजाभन्दा जापानको राजा ठिक। ब्रिटेनको राजासँग शक्ति छ, त्यो संयुक्त अधिवेशनमा त्यसले भाषण गर्नुपर्छ र चाहिँ चर्च अफ इङ्ल्यान्डको चाहिँ अध्यक्ष छन्, उनले 25जना चाहिँ लर्ड अफ चाहिँ हाउस अफ लर्डमा मनोनित गर्छन्, शक्तिशाली छन् त्यहाँ जापानका राजा, के अरे इङ्ल्यान्डका राजा, ब्रिटेनका राजा, तर जापानका छैनन्। जापानले का राजाले त्यो संयुक्त अधिवेशनमा पनि बोल्न पाउँदैनन्। त्यहाँ संसदले जुन विधेयक पास गर्छ त्यो राजासँग जान्छ, राजाको त्यहाँ सचिवालय छ, त्यसले चाहिँ ठिक छ भनेपछि ठिक छ भनेर राजाले लाल मोहर लाउँछन्, त्यो संसदमा जान्छ, त्यति मात्रै काम हो। अनि राजाको किन छ, विदेशबाट राजदूतहरू आउँछन्, तिनलाई ओहदाको प्रमाणपत्र लिने, राजा चाहिँ त्यो सुरक्षा निकायको सर्वोच्च पद हो, अनि त्यो पनि चाहिँ जिम्मेदारी लिने र चाहिँ कोही सुरक्षा भयो भने चाहिँ त्यहाँ छ, सबैको गरिमा छ त। जापान विकसित देशको चाहिँ सूचीमा छ त। अहिले चाहिँ 10वटा चाहिँ अब यो जुन चाहिँ यो आर्थिक कारोबारमा विकसित राष्ट्रमा जापान पनि त छ त। त्यहाँ राजा भएर चाहिँ त्यो भएको हो, राजा भएर पनि त त्यति विकसित भएको छ त। ब्रिटेन पनि त राजा भएकै देश हो, अगाडि छ त।
त्यसकारण राजाकोमा पूर्वाग्रही भएर रटान लाएर राजा खराब हो, राजा खराब हो भनेर रटाएको भरमा अहिले ती बोलेको त्यही हो। अन्त राजाबाट त्यस्तो गल्ती छैन। यी दलहरूको व्यक्तिहरूले भन्दा चाहिँ राजाले अत्याचार गरेका छैनन्, शोषण दमन गरेका छैनन्। त्यो कुरो स्वतन्त्र भएर सोचौँ, यिनले के के गरे के के गरे अहिले देखिया छ त। 17,700 मान्छे मार्ने पनि त अहिले नाइकी भएर गुर्लाउँदै चाहिँ कुम हल्लाउँदै चाहिँ नेता भएको छ, त्यस्तो पनि कोही हो? अपराधीले त जेलमा पो जानुपर्छ त, त्यो अब नाइकी भएर घुम्दै हिँड्ने हो? खोइ त यहाँ चाहिँ सचेत नागरिक भएको यो अपराधीहरूलाई चाहिँ किन अहिले त अपराधीको सरकार, धर्म बेचुवाहरूको सरकार छ। हाम्रा नदी नाला साधन स्रोत हाम्रो सम्पत्ति सबै बेच्नेहरूको चाहिँ अपराधीहरूको सरकार। कर्णाली मात्रै बेचेनन्, सबै त बेचे नि, गिटी बालुवासम्म बेच्न भ्याए, त्यस्ताको सरकार छ। त्यही हामी हेरिराख्ने, बसिराख्ने, तिनीहरूलाई किनारा नलाउने, तिनीहरूलाई चाहिँ सजाय नदिने, तिनीलाई जेलमा नहाल्ने। अब आयो समय, अब राम राज्यले यो गर्छ। र हामी अहिले सबै पुरा सांसदहरूकोमा भन्छौँ, तपाईँ राम राज्यको, तपाईँ चाहिँ इमान्दार देशको नागरिक हो भने राम राज्यमा साथ दिनुहोस्, तपाईँ त्यो राजीनामा दिनुहोस्, त्यो पद छोड्नुहोस्, यहाँ आउनुहोस्। होइन तपाईँ गद्दार हो, देश चुसो हो, शोषण गर्ने हो भने तपाईँ उता जानुहोस्, कित्ता काट्छ। तपाईँ धर्म मान्ने कि नमान्ने, राष्ट्रको माया गर्ने कि नगर्ने, दुई कित्ता छ। त्यसकारण तपाईँ राम राज्य पक्षधर हो कि अनि चाहिँ राम राज्यमा शोषण गर्ने? राम राज्य धार्मिक व्यवस्था हो, यहाँ त जनताको पैसा खान पाइँदैन, इमान्दार साथ जनताको सेवा गर्ने हो। सेवा गर्नेहरू मात्रै यो राम राज्यमा हुन्छन्, त्यो जनताको शोषण गर्ने राम राज्यमा हुँदैनन्। यहाँ राम राज्यमा सात्विक हुन्छ, ब्रोइलर कुखुरा खाने अनि चाहिँ यताउता दारूसारू खाने, हल्ला हुल्ला गर्ने मान्छे यसमा सदस्यता पाइँदैन। त्यो चाहिँ सात्विक विचार गरेको शाकाहारी रहनसहन चाहिँ विचार भएका, बिहान उठेर चाहिँ ब्रह्ममुहूर्तमा उठ्ने अनि स्नान गर्ने, आफ्नो चाहिँ मन्त्र जप्ने, पूजापाठ जप्ने धार्मिक प्रवृत्तिका मान्छेहरू मात्रै राम राज्यमा सदस्य हुन पाउँछन्। अहिले हाम्रो ओडा ओडामा चाहिँ हाम्रो सरकार चाहिँ सङ्गठन छ, ओडा ओडामा सरकार छ, पालिका पालिकामा सरकार छ, जिल्ला जिल्लामा सरकार छ। यिनले भन्दैमा हुन्छ र? अब हामीलाई राजा प्रजा हामी सबै एक छौँ। यो अन्ततः छ, यिनीहरूको आयु पुगिसकेको छ, यिनीहरूको अत्याचार नागिसकेको छ, यिनीहरूको अत्याचारको घैँटो भरिसकेको छ। अब यिनीहरूले सत्ता छोड्नुपर्छ। हामी चाहिँ रक्तपात चाहँदैनौँ। हामीले प्रस्तावलाई हाम्रो वार्ता समिति छ। अब यो कारणले चाहिँ हामी यो अब यो उसलाई के अरे राष्ट्रपति प्रधानमन्त्री सबैलाई ज्ञापन पत्र बनाएका छौँ। त्यो निकाल्नु, त्यो ज्ञापन पत्र त्यो सबै दिनु त। हामीले ज्ञापन पत्र बनाएका छौँ, हामी सबैलाई ज्ञापन पत्र दिने हो।
त्यो यथावत छँदैछ। सुन्नुहोस् न, अब व्यवस्था अवस्था नै परिवर्तन गर्छौँ गरौँ भनेर तपाईँहरू एउटा चिया सङ्गठन तयार पार्दैमा, कोठे बैठक बस्दैमा व्यवस्था परिवर्तन हुन्छ भन्ने लाग्छ तपाईँलाई?
अनि तपाईँलाई के गर्नु पर्यो? तपाईँलाई के गरेर तपाईँलाई विश्वास लाग्छ?
अहिले देख्नु भएको छैन अहिले सडकको रमिता?
यो त रमाइलो भएको छ। अब निषेधित क्षेत्र तोक्ने, निषेधित क्षेत्र चाहिँ अब चाहिँ त्यो उल्लङ्घन गर्ने, अनि धक्कापेल गर्ने, अनि चाहिँ त्यो सुरक्षा बलसँग चाहिँ त्यहाँ चाहिँ पैँठीचोरी गर्ने, त्यसरी त सत्ता परिवर्तन हुँदैन त। सत्ता परिवर्तन त त्यो यो चाहिँ मान्छेलाई निरुत्साहित गर्नुपर्छ, उसको कमी कमजोरी गल्ती चाहिँ महसुस गराउनु पर्यो। र यो मैले वास्तवमा गल्ती गरेको हो, वास्तवमा चाहिँ यो व्यवस्था ठिक छैन, हामीले चाहिँ राज्य सञ्चालन गर्न सकेनौँ, जनताको भावना र चाहना बुझ्न सकेनौँ, त्यसकारण हामीले यो सत्ता छोड्नुपर्छ भनेर यी चाहिँ सत्ताधारीले महसुस गर्नुपर्ने कुरा हो। त्यसकारण यहाँ विद्रोह हुन्छ, यहाँ के छ धर्मयुद्ध हुन्छ, धर्म सापेक्ष र निरपेक्षको बिचमा राष्ट्रको लागि धर्मयुद्ध हुन्छ, यहाँ विद्रोह हुन्छ, क्रान्ति हुन्छ। र क्रान्तिको सही कुरा के हो भन्दा अहिंसात्मक असहयोग आन्दोलन हुन्छ, अहिंसात्मक असहयोग आन्दोलन। त्यो भनेको के हो भन्दा हामी सडकमा जाँदैनौँ, कहीँ चाहिँ अब हुल हुजादा यताउता केही गर्दैनौँ, हामी आफ्नो घरमा बस्छौँ, आफ्नो काम गर्छौँ, तर सरकारलाई असहयोग गर्छौँ। सरकारसँग सरकारी कार्यालयमा हामी जाँदैनौँ, सरकारी कर्मचारीहरूलाई बास दिँदैनौँ, सहयोग गर्दैनौँ र सरकारलाई कर तिर्दैनौँ, कर तिर्दैनौँ। हाम्रै पैसाले यिनको झन्डा हल्लिया छ, हाम्रै पैसाले यिनको कर्मचारी चलेका छन्, सेना चलेका छ, प्रहरी चलेका छ, यिनका गुन्डा चलेका छन्। यदि हामी जनताले असहयोग गर्ने हो र पैसा नतिर्ने हो, नदिने हो भने यिनको सरकार कसरी चल्छ? हामीसँग शक्ति छ, जनतामा शक्ति छ, हामी त्यो गर्दैछौँ। यिनीहरू धेरै दिन सत्तामा टिक्न पाउँदैनन्, यिनले छोड्नुपर्छ। हामी त अनुरोध गरिरहेका छौँ, अब तिमीहरूले गर्न सकेनौ, अब सत्ता छोडिदेऊ, हामी चलाउँछौँ।
ल त्यसो भए अन्तिममा भनिदिनुहोस्, कति समयमा तपाईँहरू यो सत्ता अथवा यो गणतन्त्र व्यवस्था परिवर्तन गर्नुहुन्छ? ठ्याक्क भनिदिनु, नेपाली जनताले बुझ्ने हिसाब।
हामीले भन्दाखेरि ठ्याक्क भन्दाखेरि अब जुन दिन हामीले चाहिँ यो अहिले जुन चाहिँ 335 सदस्यीय चाहिँ संसद छ, यिनीहरूको धर्मनिरपेक्षवादीहरूको 335 सदस्य, हाम्रो संसदले जुन दिन चाहिँ यिनीहरूलाई चाहिँ राजीनामा गर्न हामी चाहिँ सफल हुन्छौँ, जुन दिन यिनलाई धरपकड गरेर चाहिँ यो व्यवस्था स्वीकार गर्न बाध्य गराउँछौँ, त्यही दिन चाहिँ रामराज्य हुन्छ। र यहाँ ठाउँ ठाउँमा निषेधित क्षेत्र गरेको हुनाले अब यो कहाँ के चाहिँ यो सुरक्षा बलसँग धक्कम धक्का गर्ने भन्ने खालको कुरो पनि यहाँ छ। त्यसो भएर मैले आज यहाँ सार संक्षेपमा मैले के भन्छु भन्दा हाम्रो आन्दोलन जारी छ।
र हामीले यो रामराज्य व्यवस्थामा यसको आफ्नै संसद छ, चाहिँ व्यवस्थापिका संसद प्रतीकात्मक, अनि यसको आफ्नै सरकार छ, चाहिँ यो यसको आफ्नै कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका छ। रामराज्यमा चाहिँ सरकारमा मन्त्री र मन्त्रालयहरू हुँदैनन् र यसमा चाहिँ विभिन्न विषयका आयोगहरू हुन्छन्, ती आयोगका आयुक्तहरू यो राज्य परिषदका सदस्य हुन्छन्। यो छ। र त मैले अब यहाँ सुरु गरेँ। आदरणीय पत्रकार बन्धुहरू, आजको चाहिँ पत्रकार सम्मेलनमा म आफ्नो कुरा राख्न लागेको छु। अहिलेको यो जातपात, अन्याय, अत्याचार, भ्रष्टाचार, अब व्यथिति, महँगी, घुसखोरी, तस्करी विरुद्ध केही समयदेखि मुलुकभर निरन्तर आन्दोलन भइ नै रहेका छन्। जनताले आफ्नो असन्तुष्टि र आक्रोश व्यक्त गरिरहेकै छन्, तर सरकारले कुनै कुरा सुन्दैन। मुलुकमा यो चाहिँ धमिजा काण्ड, चेज एयर काण्ड, लाउडा काण्ड, एयर बस काण्ड, चाइना साउथ वेस्ट काण्ड, ललिता निवास काण्ड, कन्टोनमेन्ट लडाकु घोटाला काण्ड, कुकुल्यान्ड काण्ड, गिरिबन्धु टी स्टेट काण्ड, बुढी गण्डकी काण्ड, यति काण्ड, ओम्नी काण्ड, टेरामक्स काण्ड, 70 करोड काण्ड, बतास काण्ड, बाँसबारी काण्ड, 50 करोड अडियो टेप काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, सुन काण्ड, एनसेल काण्ड, अध्यागमन मानव तस्करी काण्ड, यस्ता ठुल्ठुला काण्ड हुँदा पनि यो दलीय तन्त्रको सरकारले कुनै कारवाही नै गर्दैन। लुटतन्त्रले परिचित दलीय बहुदलीय संसदीय व्यवस्था दलहरूको लागि बाँदरको हातमा नरिवल भएको छ। जनचाहना जनभावना अनुरूप राज्य सञ्चालन गर्न असफल भएका छन्। त्यसैले अब यो व्यवस्थाको कुनै औचित्य नै छैन। यसको औचित्य भनेको यी यावत समस्याहरूको निकास भनेको दलीय तन्त्र वा बहुदलीय संसदीय व्यवस्थालाई नेपालबाट हटाउनु र यसको सट्टामा वैदिक वैज्ञानिक रामराज्य व्यवस्था लागू गर्नु बाहेक अर्को विकल्प छैन, रहेन, देखिएन। 2007 सालसम्म नेपाल र दक्षिण कोरियाको आर्थिक हैसियत एउटै थियो। अहिले उसको प्रति व्यक्ति आय 50,070 डलर छ। नेपालको मात्र 1527 डलर छ। मध्य प्रदेश भन्ने जिल्लाहरूको मात्र 1050 छ। 2007 सालभन्दा पहिले छिमेकी राष्ट्र चीन नेपालभन्दा गरिब थियो, तर अहिले उसको प्रति व्यक्ति आय 21,473 डलर छ। यस्तो विडम्बनापूर्ण अन्तर हुनुको मुख्य कारण नेपालका राजनीतिक दलहरू हुन्। नेपालका दलहरूले जनताको अत्यधिक शोषण, दमन, अन्याय, अत्याचार, भेदभाव मात्र गरेनन्। दलहरूको दास नभएसम्म, उनीहरूको चाहिँ झोला नबोकेसम्म बाँच्नै नसक्ने अवस्थासम्म पुर्याएका छन्। तसर्थ नेपालमा शान्ति, समृद्धि र स्थायित्व प्राप्तिको लागि यो बहुदलीय संसदीय व्यवस्थालाई जति सक्दो चाँडो विस्थापित गर्नुपर्छ र यसको सट्टामा वैदिक वैज्ञानिक रामराज्य व्यवस्था स्थापित गर्नुपर्छ, जसको खाका यस प्रकार छ। 1. कचङ्गलयुक्त भ्रष्ट अति खर्चिलो जातपात, भेदभाव, भ्रष्टाचार, भागभण्डा, आरक्षण, जातीय तुष्टिकरण, समावेशी, समानुपातिक, धर्मनिरपेक्षता, संघीयता र गणतन्त्र जस्ता विवादहरूमा आधारित बहुदलीय संसदीय व्यवस्था खारेज गर्ने प्रस्ताव गर्दछौँ। 2. पूर्वीय दर्शन वैदिक साम्यवादमा आधारित एकल सदनीय धर्मनिरपेक्ष र सापेक्ष, राष्ट्रवाद र अराष्ट्रवाद, सत्ता पक्ष र प्रतिपक्ष मात्र हुने दुई खम्बे दुई धारे वैदिक वैज्ञानिक राज्य प्रणाली रामराज्य व्यवस्था लागू गर्ने प्रस्ताव गर्दछौँ। यो अहिले बहुदलीय व्यवस्थालाई यसलाई अन्त गरेर अर्को रामराज्य व्यवस्था चाहिँ हामीलाई आवश्यक छ। त्यसको नभएसम्म देशमा शान्ति समृद्धि स्थायित्व हुँदैन। 3. रामराज्य व्यवस्थाको पक्षमा प्रस्तावित नेपालको 8औं संविधान 2082 समेत जारी गर्दछौँ। हामीसँग 8औं संविधान छ, त्यो चाहिँ हामीले जारी गरेका छौँ। 4. राष्ट्र प्रमुख राजा, रामराज्यमा अब यो कार्यपालिका हुन्छ। कार्यपालिकामा राष्ट्र प्रमुख राजा, जननिर्वाचित राज्य प्रमुख, उपप्रमुख अनि विषयगत 32 विषयमा आयोग 32 आयोगहरू हुन्छन्। ती आयोग 32 जना आयोगका आयुक्तहरू र आयुक्तहरू मिलेर कार्यपालिका 35 सदस्यीय कार्यपालिका बन्छ। यो व्यवस्थामा भ्रष्टाचारको मुहानको रूपमा रहेका मन्त्री र मन्त्रालयहरू हुँदैनन्। हालका 25 मन्त्रालयहरूलाई नै 9 सचिवालयहरूमा परिणत गरी भ्रष्टाचार मुक्त सुशासनयुक्त राज्य व्यवस्था सञ्चालन गरिन्छ। 5.
धर्म र राजनीतिलाई एक सिक्काको दुई पाटोको रूपमा लिँदै 165 जना निर्वाचित क्षेत्रबाट 35 जना धार्मिक क्षेत्रबाट गरी 200 सदस्यीय व्यवस्थापिका संसदको व्यवस्था गरिएको छ, जसले नीति निर्माण मात्र गर्दैन, विकास निर्माणको कार्य पनि गर्दछ। 6. न्यायिक क्षेत्र निशुल्क हुनेछ। अन्यायमा परेका नागरिकलाई राज्यले नै निशुल्क न्याय प्रदान गर्दछ। पैसा नहुनेले अन्यायमै मर्नुपर्ने अवस्थाको अन्त्य गरिन्छ। न्यायाधीशहरूको नियुक्ति न्यायिक क्षेत्रभित्रकै प्रतिस्पर्धात्मक छनौटबाट गरिन्छ। दलहरूको कोटामा नियुक्त भएका न्यायाधीशहरूलाई बर्खास्त गरिन्छ। निष्पक्ष न्यायको सुनिश्चितता गरिन्छ। यो मैले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको कुरा गरेँ। अब हाम्रो जुन मूल उद्देश्य के छ भन्दा रामराज्यकोमा सातौँ बुँदामा रामराज्य व्यवस्थामा प्रत्येक नागरिकलाई राजनीतिक हैसियतमा निर्णायक, आर्थिक हैसियतमा सम्पन्न, सामाजिक हैसियतमा सम्मानित, सांस्कृतिक हैसियतमा लोकप्रिय, धार्मिक हैसियतमा सनातन धर्मावलम्बी, आध्यात्मिक हैसियतमा परम मोक्षवादी, नागरिकको हैसियतमा देशभक्त, स्वाभिमानी, राष्ट्रवादी बन्ने बनाउने सुनिश्चितता गरिन्छ। साथै राज संस्था, हिन्दू राष्ट्र, एकात्मक राज्य व्यवस्था र ढालिएका शालिगहरूलाई पुनर्स्थापित गरिन्छ। 8 नम्बर बुँदामा रामराज्य व्यवस्थामा पश्चिमा शिक्षाको सट्टा हाम्रो आफ्नै नैतिक, वैदिक, संस्कृत, योग, गुरुकुल, आयुर्वेदिक र सिपमूलक शिक्षालाई अनिवार्य गरिन्छ। शिक्षा, स्वास्थ्य, रोजगार, आवास, ऊर्जा र न्यायलाई निःशुल्क मौलिक अधिकार कायम गरिन्छ। निर्वाचन, न्याय, शिक्षा र स्वास्थ्य क्षेत्रलाई सामाजिक क्षेत्र उल्लेख गरिन्छ। घ 2090 सालसम्म नेपालीको औसत आयु 70 वर्षबाट 100 वर्ष बनाइन्छ। अहिले हाम्रो 70 वर्ष छ, यसलाई 100 वर्ष बनाइन्छ। प्रतिव्यक्ति आय यो युएस डलर 1527 छ अहिले, त्यसको सट्टामा चीनको दाँजोमा युएस डलर 21,473सम्म पुर्याउने लक्ष्य निर्धारण गरिएको छ। साथै लक्ष्य प्राप्ति हेतु आर्थिक सङ्कटकाल समेत लागू गरिन्छ। जबसम्म लक्ष्य प्राप्त हुँदैन तबसम्म घर जग्गा खरिद बिक्री, विदेश भ्रमण, वैदेशिक उपचार, जनप्रतिनिधिले तलब, गाडी, सुरक्षा सुविधा लिने र सेवानिवृत्त भएकाहरूले पनि राज्यकोषबाट आर्थिक सुविधा लिने जस्ता कार्यहरूलाई बन्देज गरिन्छ। अहिले सेवानिवृत्त भएका पूर्व राष्ट्रपति रामवरण यादव र चाहिँ विद्या भण्डारीहरूले घर भाडा बापत अनि अरू चाहिँ सचिवालय मार्फत पैसा लिने गर्नुभएको छ। त्यो चाहिँ रिटायर भइसकेपछि सामान्य चाहिँ व्यक्तिलाई केही सुविधा नपाउने, उनीहरूले मात्रै राज्यकोषबाट पैसा लिने अन्धाधुन्दा यस्तो किसिमको अन्यायपूर्ण काम भइराखेको छ। र अर्को कुरा, वैदेशिक रोजगार बन्द गरिन्छ। सबै नेपालीलाई स्वदेशमै काम गर्न अनिवार्य गरिन्छ। नेपाली सेना, विकास सेना, हरित सेना, पर्यटन सेना, औद्योगिक सेना गरी 25 लाख जति युवाहरूलाई स्वदेशमै रोजगारको व्यवस्था गरिन्छ। कसैले गरिखाने कामसम्म नपाउने त कसैले कुनै पनि काम नगरिकन टन्न खान पाउने दुवै अवस्थाको अन्त्य गरिन्छ। प्रत्येक ओडामा कृषि उत्पादन अनलाइन खरिद बिक्री केन्द्र सञ्चालन गरिन्छ। कृषकको सम्पूर्ण उत्पादन राज्यले नै जबसम्म खरिद गर्ने व्यवस्था गरिँदैन तबसम्म कृषि क्षेत्र चाहिँ माथि उठ्न सकेका छैन। त्यसकारण यसको राज्यले नै उचित मूल्यमा त्यो चाहिँ कृषकको कृषि उत्पादन किन्नुपर्ने व्यवस्था गरिन्छ। कृषकले आफ्नो अर्ग्यानिक उत्पादनको लागि बजार खोज्न नपर्ने व्यवस्था गरिएको छ। 6. ऋणीहरूको धितो लिलाम हुने व्यवस्था छ अहिले। अब चाहिँ मैले 10वटा भैँसी पाल्नको लागि 10 लाख रुपियाँ लिएँ भने त्यसबाट दुध उत्पादन गरेर अनि चाहिँ बिक्री गरेर त्यो दुध चाहिँ बेचेर चाहिँ ऋण तिर्ने कुरा थियो, त्यस्तो छैन। अब लगानी गर्नेले लगानी गर्छ, उसलाई पैसा मात्रै चाहियो, ब्याजसित पैसा चाहिन्छ, तर चाहिँ उसले दुध जहाँसुकै बेचोस् नबेचोस् त्यो चाहिँ सरकार छैन, त्यसको भएर अन्यायपूर्ण अवस्था छ। त्यसकारण हाम्रोमा अहिले के छ भन्दा ऋण चाहिँ कृषि ऋण जसले चाहिँ लिन्छ त्यसको चाहिँ त्यो उसले कृषि दुध उत्पादन गरेर त्यो दुध चाहिँ जसले चाहिँ लगानी गरेको छ त्यसले किनिदिने, त्यो किनेकोले चाहिँ जस्तै अब कृषि विकास ब्याङ्कले चाहिँ अब कृषि ऋण दियो भने, अब चाहिँ दुधको लागि कृषि ऋण दियो भने उसले चाहिँ दिनहुँ जाने, उसको मान्छे जाने त्यहाँ त्यसरी चाहिँ दुध सङ्कलन गर्ने, त्यो दुध फेरि उसले कन्टेनरमा ल्याएर अर्को चाहिँ ठाउँमा बेचे त उसको पैसा असुल भइहाल्यो, उसले बजार खोज्नुबाट चाहिँ उसलाई ऊ झन्झटबाट मुक्त हुन्छ, उसले दिनहुँ चाहिँ उसको चाहिँ दुध बिक्री गरेर उसको चाहिँ ऋण कट्टा हुँदै जान्छ, त्यसपछि मुक्त हुन्छ, उसको भैँसी पनि उसका चाहिँ निजी हुन्छन्, अनि त्यसपछि त्यो धितो पनि लिलाम हुँदैन। त्यो किसिमको व्यवस्था रामराज्य व्यवस्थाले गरेको छ।
अर्को पशुपक्षी संरक्षण राष्ट्रिय नीति नेपालमा छैन। अहिले हामीले यो त्यसको अनुरूप चाहिँ प्रतिदिन प्रति गाई रु 50 का दरले 1 करोड गाई पाल्नको लागि 18 अरब विनियोजन गर्ने व्यवस्था गरिएको छ। प्रत्येक ओडामा गौशाला सञ्चालन गरिन्छ। कृत्रिम मलको सट्टा जैविक मललाई प्रयोग गरिन्छ। रामराज्य व्यवस्थामा पैसा नभई नहुने निर्वाचन प्रणालीको सट्टामा पैसा नै नलाग्ने इन्टरनेटमा आधारित हिंसामुक्त अत्याधुनिक निर्वाचन प्रणाली लागू गरिन्छ। अहिले 10,000 रुपियाँ नभएसम्म मनोनयन नगर्ने र करोडौँ रुपियाँ नभएसम्म चाहिँ सांसद नहुने अवस्था छ। त्यसकारण हामी गरिब चाहिँ मान्छेहरूलाई चाहिँ त्यो निर्वाचनमा भाग नलिने अवस्था छ। उनी पुराना मान्छे उही पैसा चाहिँ अहिले चाहिँ घुस खाने, पैसा भ्रष्टाचार गर्ने, पैसा जम्मा गर्ने, त्यही पैसा खर्च गरेर फेरि चुनाव जित्ने, फेरि चुनाव जित्ने अहिलेको अवस्था छ। त्यसलाई अन्त्य गरिन्छ। र अर्को यो खुला सिमाना छ। खुला सिमानाले धेरै चाहिँ गरेको छ। अब हाम्रो छिमेकीले के भन्छन् भन्दा यहाँ नक्कली तोस नक्कली चाहिँ नोटहरूको भित्रिन्छ, अनि लागु औषध भित्रिन्छ, अनेक किसिमका अपराधीहरू भित्रिन्छन्। यो खुला सिमाना भन्छ। यो खुला सिमाना नियन्त्रण हुनुपर्छ। कसरी नियन्त्रण हुनुपर्छ भन्दा मलेसिया र सिङ्गापुरमा पनि त्यो एउटै देश थियो, त्यो त्यहाँ अलग अलग भयो र अहिले मलेसियामा चाहिँ रिङ्गिट चल्छ र त्यहीँ उसका चाहिँ सिङ्गापुरमा डलर चल्छ र मलेसियाको चाहिँ अब प्रति व्यक्ति चाहिँ कम छ आय, र उनीहरू सिङ्गापुरमा चाहिँ जागिर गर्न जान्छन् र व्हाइट लाइन एउटा बस छ त्यहाँ जान्छन्, चाहिँ अध्यागमनमा जान्छन्। त्यसपछि 1000 पानाको चाहिँ पासपोर्ट छ र त्यो अध्यागमनमा गएर चाहिँ तिनीहरूले फेरि यताबाट चाहिँ मलेसियाले आउट गरेर हान्छ, अनि फेरि उतातिर सिङ्गापुरले इन हान्छ, अनि उनीहरू चाहिँ त्यहाँ सिङ्गापुरमा काम गर्छन्, जति बस्छन् बस्छन्, त्यसपछि फेरि उताबाट सिङ्गापुरबाट फेरि आउँछन्, सिङ्गापुरले फेरि आउट हान्छ, यतातिर आउँछन्, अनि चाहिँ त्यो चाहिँ सीमा चाहिँ त्यो पार गर्छन्, त्यसपछि उनीहरू फेरि मलेसिया आउँछन्। त्यस्तो खालको व्यवस्था हाम्रो छिमेकी इन्डिया र नेपालको बिच हुनुपर्छ र 1000 पासपोर्ट चाहिँ वारपार गर्दा त्यहाँ चाहिँ अभिलेख हुनुपर्छ कम्प्युटरमा, कति चाहिँ नेपालीहरू इन्डियामा गए, कति इन्डियनहरू नेपालमा आए। जबसम्म यो चाहिँ सीमा नियन्त्रण गरिँदैन तबसम्म हामी असुरक्षित हुन्छौँ। अर्को कुरा विदेशी नागरिकता, विदेशीहरूलाई नागरिकता काम बाँड्ने काम बन्द गरिन्छ, अवैध नागरिकता रद्द गरिन्छ। यहाँ बिचमा चाहिँ नक्कली नागरिकता लिने अब गर्ने, अस्ति भर्खरै सिरामा एउटा केस आयो, वडा अध्यक्षले नै स्वयं 1 लाख रुपियाँ लिएर चाहिँ उहाँ इन्डियनलाई नागरिकता बेच्यो भन्ने कुरा आयो। यस्तै किसिमको नागरिकता खरिद बिक्री गर्ने छ, त्यस्ता नागरिकताहरू सबै रद्द हुन्छन् र दुवैतिर राजधानीको प्रयोगलाई अनिवार्य गरिन्छ। नेपाललाई शरणार्थी आश्रयस्थल बनाइनेछन्। यहाँ रोहिङ्ग्या मुसलमानहरू छन्, यहाँ टिबेटनहरू छन्, को को छन्, यहाँ चाहिँ धेरै चाहिँ जनसङ्ख्या वृद्धि छ। अर्को कुरा यहाँ यसै सन्दर्भमा मैले के कुरा राख्छु भन्दा अहिले यहाँ नेपालमा सबभन्दा ठुलो जाति क्षेत्री जाति हो, उसको 16.6% छ र चाहिँ तराईतिर सबभन्दा ठुलो जाति यादव जातिको 4.21% चाहिँ जनसङ्ख्या थियो। तर त्यो यादव जातिलाई भन्दा उनीहरूको चाहिँ मुसलमानहरूको अहिले चाहिँ जनसङ्ख्या बढ्दैछ, वृद्धि छ, उनीहरूको जनसङ्ख्या 4.89% छ। मैले धनुषा जिल्लाको जिल्ला प्रशासन कार्यालयमा गएर देखेँ, त्यहाँ घुइँचो थियो, निकै मान्छेहरूको चाहिँ भिड थियो। त्यो किन आए भन्दाखेरि चाहिँ मुस्लिम प्रमाणीकरण गर्न आए। त्यहाँ चाहिँ त्यो मुस्लिम प्रमाणीकरणको एउटा निवेदन दिने, त्यहाँ औँठाछाप गराउने, साँची पनि राख्ने र यो एक पानाको कागज हुँदो रहेछ, त्यहाँ छाप लाएर चाहिँ प्रशासनले दियो भने त्यो चाहिँ नागरिकता सरह काम गर्दो रहेछ। त्यसरी चाहिँ छ। अर्को कुरा अहिले बङ्गलादेशबाट केही मुसलमानहरू यहाँ चाहिँ यो तराईका मस्जिदहरूमा चाहिँ आएका छन्, त्यहाँ चाहिँ घुसपेट गरिराखेका छन् भन्ने पनि खबर छ। त्यो चाहिँ सरकारले व्यवस्था गरिराखेको छ। यसरी चाहिँ यहाँ घुसपेट भइराखेको छ, यो चाहिँ रोक्नुपर्छ। यहाँ चाहिँ अर्को कुरा आतङ्ककारी घोषित चाहिँ देशहरू बाहेकका देशहरूबाट वार्षिक 2 करोड पर्यटकहरू भित्राउने सहज र सरल पर्यटन नीति लागू गर्नुपर्छ। 30 दिनसम्म नेपाल बस्ने पर्यटकलाई निःशुल्क भिसा हुनुपर्छ र सोभन्दा माथि अब बढीमा 10 वर्षसम्म चाहिँ जति बस्छन् प्रतिदिन चाहिँ 150 का दरले उनीहरूले चाहिँ त्यो अग्रिम भिसाको पैसा दिनुपर्छ अनि मात्रै छ। र नेपालमा आउने पर्यटकले संस्कृत भाषा सिक्नुपर्छ। हाम्रो मूल भाषा अङ्ग्रेजी होइन, अङ्ग्रेजीको सट्टा संस्कृत भाषालाई अनिवार्य गर्नुपर्छ। ती पर्यटकहरूलाई संस्कृत भाषा सिकाउने, यहाँका गाइडहरूले पनि चाहिँ संस्कृत सिक्ने, बोल्ने र चाहिँ संस्कृतलाई चाहिँ अगाडि जबसम्म हामीले संरक्षण गर्दैनौँ हाम्रो चाहिँ धरातल, भाषिक धरातल, अन्य अन्य चाहिँ संस्कार संस्कृतिको धरातल चाहिँ त्यो खलबलिया छ, त्यो चाहिँ त्यो टुट्छ। त्यस कारण त्यो चाहिँ संस्कृतिलाई हामीले संरक्षण गर्नुपर्छ। र यहाँ अर्को कुरा, आयातित इन्धनबाट चल्ने साधनहरूको सट्टामा अहिले हाम्रो इन्डियाबाट हामी तेल मगाएर त्यही तेलबाट हामीले चाहिँ यो जुन हाम्रो यातायात क्षेत्र चाहिँ चलेको छ त्यसको सट्टामा स्वदेशमै उत्पादित वैकल्पिक ऊर्जाबाट, ब्याट्रीबाट चल्ने अनि चाहिँ अरू अन्य ऊर्जाबाट चल्ने साधनहरूको प्रयोगलाई अनिवार्य गर्नुपर्छ। त्यस्ता साधनहरू नेपालमै उत्पादन हुनुपर्छ र प्रत्येक घरलाई एउटा एउटा चाहिँ गाडी निःशुल्क दिनु चाहिँ यो किस्ताबन्दीमा दिनुपर्छ। तब मात्र गाडी चढ्ने रहर छ। सबैले एउटा केही सीमित व्यक्तिहरूले मात्रै चढेर हुन्छ। 10% नेपालमा 10% साधन सम्पन्न छन्, उनीहरूले गाडी पनि चढ्ने सबै गर्ने, तर चाहिँ अधिकांश नेपालीहरू चाहिँ हेरेको हेरे गर्ने त्यस्तो किसिमको व्यवहार छ। यसमा समानता हुनुपर्छ। सबैले चाहिँ अब मोटर प्रयोग गर्न पाउने, मोटर चढ्न पाउने, आफ्नो रहर पुरा गर्नुपर्छ। यो खालको काम यहाँ हुन्छ। र अर्को कुरा, यो आयातित इन्धनबाट चल्नेको सट्टा यो चाहिँ मैले भने, अनि गाँजा, भाङ, धतुरो जस्ता औषधिजन्य वस्तुहरूको उत्पादन, बिक्री, वितरण, निर्यात खुला गर्नुपर्छ। अहिले जर्मनीमा त्यहाँ चाहिँ लाखौँ हेक्टरमा त्यहाँ गाँजा खेती गरिन्छ र उनीहरूले त्यो आय आर्जन गरेर त्यहाँ उनीहरूको अर्थतन्त्र बलियो बनाएको छ। हाम्रो चाहिँ गाँजा चाहिँ केही भयो भने ओखर्ने, फाल्ने अनि चाहिँ डढाउने, ती चाहिँ गाँजा खेती गर्नेलाई लगेर थुन्ने, मुद्दा लगाइदिने, निरुत्साहित गर्ने, त्यस्तो खालको चाहिँ यसरी अर्थतन्त्रमा ठुलो घाटा लागेको छ। यसलाई चाहिँ खुला गर्नुपर्छ र चाहिँ यसलाई यो उत्पादनमा चाहिँ यसलाई निर्यातसम्म गर्न सक्ने सुविधा दिनुपर्छ। अर्को यहाँ सुन र डलरको कुरा आउँछ, सुन र विदेशी मुद्राको कुरा आउँछ, त्यो चाहिँ वर्जित गरिएको छ। अब सुन तस्करी भयो, यति भयो, 1 क्विन्टल भयो भने खालि चाहिँ सुनकाण्ड भयो, छायावान भएन, यस्ता खालका चाहिँ नक्कली केही कुराहरू छन्। जब सुनको यहाँ चाहिँ नेपालमा ल्याउनु छ भने त्यसलाई चाहिँ 10% भन्सार अथवा आयकर लिने र जसले जुन परिमाणमा पनि चाहिँ आयात गर्दा 10% चाहिँ आयकर तिर्छ, अनि चाहिँ फेरि निर्यात गर्दा फेरि 10% चाहिँ त्यो कर तिर्छ। अब त्यसो भएपछि दुईटैपल्ट चाहिँ 20% आम्दानी हुन्छ। अनि किन चाहिँ त्यो वर्जित गर्नु पर्यो, किन पक्राउ गर्ने, किन मुद्दा लगाउने, किन चाहिँ जफत गर्ने, ती वाहियात कुराहरू छन्। डलर चाहिँ के छ भन्दा नेपालमा स्वदेशी मुद्रा नेपाली नै चल्छ, अनि त्यो डलर आएकोमै त्यसलाई चाहिँ सटाई गरेर अनि चाहिँ आवश्यक पर्ने गर्ने, नत्र चाहिँ उसले आयकर तिरेर चाहिँ अब अरबौँ रुपियाँ ल्याउँछ भने ल्याओस्, उसले उसको आफ्नो चाहिँ कुरा छ, अरू जता लाने लैजाओस्, हामीलाई के सरोकार छ। र यो विदेशीहरूबाट नियन्त्रित चाहिँ यो जुन चाहिँ हाम्रो अर्थतन्त्र छ, यो चाहिँ आत्मनिर्भर अर्थतन्त्र हुनुपर्छ। हामीलाई जे आवश्यकता छ, नेपालको उत्थान कसरी हुन्छ, हामी चाहिँ सम्पन्न कसरी हुन्छौँ, त्यस्तो गर्नुपर्छ। अरूको विदेशीको इसारामा यो चाहिँ हाम्रो अर्थतन्त्रको चाहिँ त्यो नीति चाहिँ बनाइएको छ, त्यो गलत छ, यसलाई चाहिँ त्यो हटाउनुपर्छ। अहिलेको मूल समस्या भनेकै भ्रष्टाचार हो। अब त्यसको भ्रष्टाचार अन्त्यको लागि एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यसले चाहिँ झिना मसिना कुरा गर्ने, अब चाहिँ सेक्सन अफिसरसम्मको लागि चाहिँ धेरै चलाउने, अहिले एकाध चाहिँ छिटफुट अलिक ठुला मुद्दा पनि चाहिँ त्यसले दायर गरेको छ, तर त्यतिले पुगेन। चाहिँ यहाँ अब भ्रष्टाचारमा डुबिया छ, काण्डै काण्ड भएको देश चाहिँ जताततै भ्रष्टाचारै भ्रष्टाचार भएको, जताततै चाहिँ यो अनियमितता भएको देशमा यहाँ चाहिँ सर्वाधिकार सम्पन्न लोकपाल, संवैधानिक संस्था लोकपालको व्यवस्था गर्नुपर्छ। त्यसपछि त्यहाँ उसले गरेका निर्णय विरुद्ध कुनै उजुरी नहुने गरी उसको निर्णय अन्तिम मान्ने गरी लोकपालको व्यवस्था हुनुपर्छ, जसले चाहिँ सर्वोच्च पद ओगटादेखि जोसुकैलाई पनि उसले मुद्दा चलाउन सक्ने, कारवाही गर्न सक्ने हुनुपर्छ। अर्को कुरा यहाँ चाहिँ महालेखा परीक्षक छ, त्यसले चाहिँ अडिट गर्छ, अडिट लेखा परीक्षण गर्छ, लेखा परीक्षण गरेपछि बेरुजु गर्छ। अहिले 13 खरब रुपियाँ बेरुजु छ, त्यो बेरुजु चाहिँ उठाउने, त्यसलाई फर्सोट गर्ने चाहिँ कुरा उठाउँदैन, उसले चाहिँ त्यहाँ गर्छ, त्यही बेरुजु गराउँछ। बेरुजु पाइयो भने उसले के गर्छ, एउटा प्रतिवेदन गरेर सरकारलाई दिन्छ, सरकारले त्यो फाइलमा राख्छ, सक्यो बेरुजु गर्नेको कुनै केही कारवाही हुँदैन। त्यस्तो खालको अन्यायपूर्ण विभेदपूर्ण चाहिँ कार्यक्रम छ, भइराखेको छ, त्यस्तो व्यवस्था छ, यसलाई हटाउनुपर्छ। र जसले बेरुजु गरेका छ चाहिँ यो महालेखा परीक्षकले नै अदालतमा मुद्दा चलाउने अभियोजनको अधिकार दिनुपर्छ। मानवाधिकार हनन भएको छ भने राष्ट्रिय मानवाधिकार आयोगले अभियोजनको अधिकार दिनुपर्छ। उपभोक्ताहरूमा मिलावट छ, ठगी छ भने उपभोक्ता संरक्षण आयोगलाई चाहिँ अभियोजनको अधिकार दिनुपर्छ। र अर्को कुरा जुन चाहिँ राष्ट्रिय अनुसन्धान विभाग छ त्यसलाई पनि चाहिँ अभियोजनको अधिकार दिए त त्यहाँ उनीहरू आफै कार्यक्रम गर्छन्, किन नियन्त्रण गर्नु पर्यो? जनता सार्वभौम जनता छौँ हामी, आएर सब नेपाली हामी अहिले पनि चाहिँ यहाँ गणतन्त्र आयो सबै छुट भयो भने चाहिँ हामी सार्वभौम छैनौँ, अझ पनि हामी दास छौँ, अझ पनि हामीले निरङ्कुश शासन बेहोरिराखेका छौँ, हामी असुरक्षित छौँ। जति बेला पनि एउटा प्रहरी आउँछ, उहाँले बोलाउनु भएको छ भन्छ, अब वारेन्ट देखाउनु छैन, केही गर्नु छैन, लगेर चाहिँ थुन्छ। थुनेपछि चाहिँ त्यहाँ खाने बस्ने सुत्ने कुनै चाहिँ मानवीय त्यहाँ आधार केही छैन। त्यसपछि चाहिँ खान पनि नदिने, त्यस्तिकै चाहिँ अन्यायमा चाहिँ त्यहाँ चाहिँ थुन्ने काम भएको छ। र त्यो अन्यायमा थुन्यो भने त्यसलाई चाहिँ बाहिर गएर चाहिँ सफाइ पायो भने बाहिर जाँदाखेरि त त्यसले त चाहिँ त्यहाँ छुट हुनु पर्यो नि, त्यसलाई चाहिँ क्षतिपूर्ति पाउनु पर्यो नि। त्यहाँ नेपालमा क्षतिपूर्तिको व्यवस्था छैन। हामी चाहिँ एकदमै पशु भेडा बाख्रा जस्तो गरेर जीवन बिताउनु परेको छ। त्यसकारण यो चाहिँ हामी सार्वभौम नागरिकको रूपमा हामी हुनु पर्यो, हाम्रो मौलिक अधिकार सुरक्षित हुनु पर्यो, हाम्रो कुरा सुन्नु पर्यो, जथाभावी गर्नु भएन, अनि चाहिँ निरङ्कुश शासन हुनु भएन र जनताको कुरा सुन्नु पर्यो। यहाँ 2047 सालदेखि राज्यकोषबाट रकम लिएकाहरूको अवैध सम्पत्ति छानबिन गर्न 108 सदस्यीय आर्थिक अपराध अनुसन्धान आयोग गठन गर्नुपर्छ र अवैध ठहरिएको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। अहिले भ्रष्टाचार जति गरे पनि चाहिँ 10 पुस्ताले सम्पत्ति थुपार्ने भनेको छ, भ्रष्टाचार गरेको छ, अर्काको हक अधिकार, जनताको हक अधिकार शोषण गरेको छ। त्यसकारण त्यो चाहिँ यो अन्त हुनुपर्छ। मान्छेलाई चाहिँ कानुन सर्वोपरि हुनुपर्छ, कानुनी राज हुनुपर्छ। अहिले नेपालको कानुन सबैले जानुन्। यहाँ अब ठुल्ठुलालाई कानुन नलाग्ने, अब बिचरा गरिबलाई चाहिँ अब कानुन लाग्ने, कानुनको डरकोमा बच्नुपर्ने र चाहिँ बाँच्न नसकेपछि आत्महत्या गर्ने, त्यस्तो खालको कुरो चाहिँ मान्छेले नागरिकले सोध्छ। अब अहिले एकजना मान्छे बिरामी हुन्छ, अब दुर्घटना भयो, कुनै कारणले चाहिँ अस्पतालमा जानु पर्यो, अस्पतालमा बस्नु पर्यो, पैसा छैन र उसको त्यहाँ चाहिँ दुर्भाग्यवश चाहिँ मृत्यु हुन जान्छ। तर उसले के भन्छ, जबसम्म चाहिँ यहाँ पैसा आउँदैन तबसम्म चाहिँ यो लास चाहिँ यहाँबाट निकाल्न पाइन्न भन्छ। यदि बाबा मृत्यु भइसक्यो भने त सबै माफ गरेर उसलाई चाहिँ दाह संस्कारको लागि त्यो सम्मानजनक रूपमा चाहिँ दाह संस्कारको लागि दिनुपर्ने नि। कस्तो चाहिँ त्यो पैसा मान्छे मृत्यु भइसकेपछि पनि फेरि पैसाको चलखेल हुन्छ र मान्छे मरेपछि फेरि उसलाई भेन्टिलेटरमा लाने अनि महँगा महँगा औषधि किनाइदिने अनि उसको चाहिँ फेरि 8-10 लाख रुपियाँ फेरि अरू ऋण बनाइदिने अनि अन्तमा चाहिँ त्यो त मान्छे मऱ्यो भन्ने, त्यो पैसा असुल गरेपछि फेरि मऱ्यो भन्ने, अब त्यो पैसा असुल नभएसम्म फेरि लास नदिने, कस्तो किसिमको यो चाहिँ व्यवहार छ। त्यसकारण यी कालका कुराहरू हामी बाहिर सामान्य रूपमा चाहिँ बाहिर बजारमा जान्छौँ, यताउता यात्रा गर्छौँ, त्यहाँबाट पिसाब लायो भने अनि चाहिँ 20 रुपियाँ 30 रुपियाँ पैसा तिर्नुपर्ने, पिसाब दिशा पिसाब गर्दा पैसा तिर्नुपर्ने देश हो। यहाँ कसरी चाहिँ जनताले चाहिँ अब चाहिँ सुख पाउँछन्, जनताको कुरा कहाँ सुनिन्छ? त्यस भएर यसलाई चाहिँ यो बहुदलीय संसदीय व्यवस्था चाहिँ यसलाई हटाउनुपर्छ र यसमा विधिवत रूपमा चाहिँ वैदिक वैज्ञानिक राम राज्य व्यवस्था स्थापित गर्नुपर्छ। हाम्रो मूल चाहिँ एजेन्डा त्यही हो। त्यसकारण हामीले राम राज्य परिषद हाम्रो सङ्गठन छ, त्यो परिषदले राम राज्य व्यवस्था नेपालमा हुनुपर्छ भनेको छ। यो व्यवस्था भनेको कस्तो भन्दा संसारको राष्ट्रपतीय प्रणाली, संसदीय प्रणाली, मिश्रित प्रणाली, एकदलीय प्रणाली अनि चाहिँ तानाशाही प्रणाली छन्। त्यसमा यो धर्म र राजनीतिलाई सँगसँगै लानुपर्छ र चाहिँ धर्मले चाहिँ राजनीतिलाई मार्गदर्शन गर्नुपर्छ, राजनीतिले धर्मलाई संरक्षण गर्नुपर्छ भन्ने, अनि धर्म र राजनीति एउटै सिक्काको दुईटा पाटाको रूपमा चाहिँ हामी विकास गरेका छौँ। त्यो नभएसम्म त्यहाँ शान्ति समृद्धि स्थायित्व हुँदैन, यो खालको कुरा छ। त्यो राम राज्यमा मात्रै यो सम्भव छ। र अर्को कुरा, हाम्रो पृथ्वीपथ चाहिँ मूल आदर्श हुनेछ। मैले गर्छु अहिले गर्छु नारालाई हामी राष्ट्रिय नारा बनाउँछौँ। नेपाली नोटमा राष्ट्र निर्माता पृथ्वीनारायण शाह र शान्तिका दूत गौतम बुद्धको चित्रलाई अनिवार्य गरिन्छ। अहिले हिमाल चाहिँ पहाडको चाहिँ छ, त्यसको कुनै औचित्य छैन। सम्मानजनक रूपमा चाहिँ हाम्रो पृथ्वीनारायण शाह राष्ट्र निर्माता एकीकरण गर्ने उहाँहरूको चाहिँ सम्मान हुनुपर्छ। गौतम बुद्ध हाम्रो चाहिँ धरोहर हुन्, राष्ट्रिय विभूति हुन् र गौतम बुद्ध हामी चाहिँ एउटा सामाजिक नेता हुन्, आन्दोलन क्रान्तिकारी नेता हुन् गौतम बुद्ध। त्यसो भएर गौतम बुद्धको सम्झनामा, सम्मानमा पनि हामीले चाहिँ त्यो नोटहरूमा चाहिँ उनको चित्र अङ्कित गर्नुपर्छ। यसै प्रकारले उपरोक्त सबै कार्य रामराज्य व्यवस्था मात्र सम्भव हुने भएकोले यो मुलुकलाई माया गर्ने जो कोही देशभक्त, स्वाभिमानी, राष्ट्रवादी नागरिक यो चाहिँ अब यो सरकारमा रहेका मन्त्रीहरू चाहिँ अहिले सांसद बनेकाहरू यो सबैले यो व्यवस्था चाहिँ यो छोड्नुपर्छ। यो सबैलाई राजीनामा दिएर यसबाट चाहिँ यो व्यवस्थाबाट अलग पन्छिनुपर्छ। अब यही व्यवस्थामा चिप्किरहने, जनताको पैसा खाइरहने हो भने त ती पनि सबै शोषक हुन्, सामन्त हुन्। त्यो परिवर्तन कसरी हुन्छ? मूल कुरो राजनीतिक एउटा सेवा हो। राजनीति गर्ने मान्छेले जनताको पैसा खानु हुँदैन। यहाँबाट चाहिँ सुरु हुन्छ सबै चाहिँ विकृति। त्यो जनता चाहिँ जननेताले, जनप्रतिनिधिले, जनसेवकले पैसा खानु भनेको त्यो वैधानिक चाहिँ भ्रष्टाचार हो। त्यो चाहिँ त्यस्तो भ्रष्टाचार चाहिँ बढेकै कारण अहिले चाहिँ यहाँ हाम्रो नेपालमा चाहिँ जताततै भ्रष्टाचार मात्रै छ, शोषण मात्रै छ। यसको अन्त्य हुनुपर्छ। त्यो अन्त्य गर्ने रामराज्य व्यवस्थाले कार्यक्रम ल्याएको छ। हामी सबै रामराज्य व्यवस्थामा लागौँ। नेपालको आवश्यकता भनेकै रामराज्य व्यवस्था हो। त्यसैले हामी रामराज्य व्यवस्थामा लागौँ। र यहाँ अहिले यो चाहिँ यो व्यवस्थालाई हटाएर यो व्यवस्थामा लाग्नको लागि सबैलाई, यो सांसदहरूलाई पनि हामीले अनुरोध गर्छौँ, सबैलाई पनि अनुरोध गर्छौँ, यो व्यवस्था त्यो व्यवस्थालाई परित्याग गर्ने र चाहिँ रामराज्यमा चाहिँ यतातिर चाहिँ रामराज्यले स्वीकार गर्नेको लागि हामीले चाहिँ विनम्र अनुरोध गर्दछौँ। र यहाँ तब मात्र मुलुकमा शान्ति, समृद्धि र स्थायित्व काम हुन सक्छ, अन्यथा चाहिँ यस्तै किचलो भइरहेको छ। हामी चाहिँ अहिले ग्रे लिस्टमा छ, अहिले ब्ल्याक लिस्टमा हुन्छौँ, संसारमा कतै जान सक्दैनौँ, यहीँ खुम्चिएर बस्ने अवस्था हुन्छ। त्यसकारण हाम्रो अर्थतन्त्र छिमेकी देश चीनको बराबर पुग्नको लागि हामीले चाहिँ आमूल परिवर्तनको चाहिँ सोच बोक्नुपर्छ। अब हामी नेपालीहरू एक भएर आधुनिक नेपाल निर्माणमा जुटौँ। कुरामा मात्र होइन, व्यवहारमा पनि नेपालमा वास्तविक राम राज्य व्यवस्था कायम गरौँ। नेपालीहरू बीच आपसी एकता कायम गरौँ। र यही कुरा राख्दै मैले यो चाहिँ श्री पशुपतिनाथलाई हामीलाई आशीर्वाद देऊन् भन्दै मैले आफ्नो यो चाहिँ यो आफ्नो कुरा यही राखेँ। जय श्री राम, जय नेपाल। अब मैले यहाँ हाम्रो रामराज्य परिषदका सचिव अनि दिनेश के अरे दीपक बस्नेतजीलाई चाहिँ आफ्नो कुरा राख्नको लागि म अनुरोध गर्दछु। जय श्री राम।
नमस्ते उपस्थित पत्रकार बन्धुहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम हिन्दू राष्ट्र अभियान, रामराज्य व्यवस्था, हामीलाई रामराज्य व्यवस्था किन चाहियो त भन्ने कुरामा केही कुराहरू म बताउन गइरहेको छु। यो देश घुस, भ्रष्टाचार, व्यथिति लगायत कुराहरूमा लिप्त भइसकेका छ, यो अवगत सबैलाई थाहा छ। त्यसकारण यस्तो अवस्थामा राज्यले गर्न सक्ने अवस्था केही पनि छैन। राज्य कालो सूचीमा गइसकेको अवस्था छ। त्यसकारण अबको दिनहरूमा हाम्रा नेपालका नेपालवासी सबैलाई हामीले अनुरोध गरेका छौँ, अब हाम्रो देश कालो सूचीमा जान हुँदैन, हाम्रो देश विकसित भएर प्रगति उन्मुख हुनुपर्छ भन्ने अठोटका साथ हामी यस कार्यक्रममा लागिरहेको छौँ। यो अवस्थामा धेरै कुराहरूले नेपाली जनतालाई हातमा पासपोर्ट बोकी विदेश जाने अवस्थामा पुर्याइसकेका छन् र गइ पनि रहेका छन्। एक दिनमा 20,000 जनता देशबाट पासपोर्ट बोकेर बाहिर गइराखेको अवस्था अवगतै छ। त्यसकारण यो अब कसरी रोक्ने, हामीसँग के छ त, हामीसँग विधि के छ, पद्धति के छ, हामी के गर्न सक्छौँ त? अब हाम्रो देशमा यस्तै नै भइराख्ने हो र? हाम्रा विशिष्ट कलाकार, इन्जिनियर, मेकानिक्स हरेक बाहिर मात्रै गइरहने हो र? हाम्रो देशमा के कुनै अवस्था नै छैन र? के अवस्था अब चेन्ज गर्न सक्दैनौँ र हामी भन्ने हिसाबले हामी अगाडि बढिरहेको छौँ। यसै क्रममा हामी अगाडि बढ्ने क्रममा हाम्रो देशमा यो व्यथितिलाई कसरी हटाउने भनेर हामी एकजुट बनाउनको लागि हामीले राज संस्था, हिन्दू राज्य, राम राज्य, हामीले यो तिनै कुरालाई व्यवस्थापन गरेर हरेक जनताको कानमा, हरेक जनताको घरमा, हरेक जनतालाई चाहिँ हामी जानकारी गराउँदछौँ।
र उहाँहरूले बुझिसकेपछि अब राजनीतिक होइन, देशमा राजनीतिक परिवेश होइन, राजनीतिक परिवेशले देशलाई डुबायो, देश सकायो, अब राजनीतिक होइन भनेर हामीले हरेक राजनैतिक कर्मीहरूलाई आह्वान गरेको छौँ। अब हामी धार्मिक हुनुपर्छ, धार्मिक सहिष्णुताबाट अगाडि बढ्नुपर्छ र हामीलाई सहयोग, सहजीकरण र आत्मनिर्भर कसरी बनाउने भन्नेतिर हामी लाग्नुपर्छ। हामीसँग सबभन्दा मेन आत्मनिर्भर बन्ने एकमात्रै उपाय छ कृषि। हामी कृषि प्रधान देश भनेर नामाकरण गरिएको देशमा हामी बसेको छौँ, तर कृषिको लागि हामी केही पनि क्रान्ति नै गर्दैनौँ। कस्तो खालको कृषि प्रधान देश हो त? हामी कृषि प्रधान देश भन्ने, कृषिको क्रान्ति गर्छौँ भन्ने, अनि कृषिको चाहिँ नामै नलिने, पासपोर्ट बनाउने, विदेश जाने। त्यस कारणले गर्दा अब हामीले कृषि क्रान्ति गर्नुपर्छ, कृषिमा हामी जीवित रहनुपर्छ, कृषिमा नै हामीले देशलाई विकास गर्नुपर्छ भनेर हामीले विभिन्न नीति, विभिन्न नियम र परिस्थितिहरू ल्याइरहेको छौँ। त्यसकारण अबको दिनहरूमा राज्यले 40% राज्यको सम्पत्ति कृषि उत्पादनलाई दिनुपर्छ। राज्यले कृषिमा उत्पादन भएका खाद्यवस्तु हरेक पदार्थहरूलाई राज्यले आफ्नो अधीनमा लिनुपर्छ र राज्यले नै बेच्ने व्यवस्था मिलाउनुपर्छ भनेर हामी अगाडि लागिरहेको छौँ। यो जबसम्म, जुन दिनसम्म यो हुँदैन, कृषिमा क्रान्ति कहिले पनि आउँदैन। कृषकले उत्पादन गर्छ, तर उत्पादन कहाँ लगेर बेच्ने त? हरेक ठाउँमा कति अप्ठ्यारो छ। यहाँ कतिपय कस्तो छ भने यो कागजमा चाहिँ एउटा व्यवहारमा नभइकन कागजमा मात्रै सीमित गराएर विभिन्न हामीले घटना सुनिरहेको छौँ। राज्यको सम्पत्ति खाने मात्रै प्रवृत्ति भएको छ। प्रत्येक वडामा वडा अध्यक्षलाई, वडा अध्यक्ष किन बनाइएको? वडा अध्यक्ष भनेको एउटा स्थानीय निकायको चाहिँ एउटा प्रमुख मानिन्छ, तर किन उसलाई चाहिँ एउटा काम गर्न दिइँदैन? त्यस कारणले गर्दा प्रत्येक वडामा एक वडा एक फ्याक्ट्री हुनुपर्छ, वडालाई नै दिनुपर्छ, उसले कार्यभार वडाले नै दिनुपर्छ र त्यस पछाडि बल्ल राज्यले त्यसको उत्पादित वस्तुलाई चाहिँ ल्याएर कोल्ड स्टोर गर्नु पर्यो, बिक्री वितरण गर्नु पर्यो, जति खपत हुन्छ आफ्नो देशमा खपत गराउनु पर्यो, जति खपत हुँदैन अन्तर्राष्ट्रिय माध्यममा अन्तर्राष्ट्रिय बजारमा चाहिँ बेच्नु पर्यो। यसको लागि हामी निरन्तर लडिरहेका छौँ, हामी लड्ने पनि छौँ। र अब यस अवस्थामा मेन कुरा त हामीलाई लिडरसिप चाहिन्छ देशमा। राज्यको लागि मेन कुरा राष्ट्र निर्माता चाहिन्छ। राष्ट्र निर्माता, राष्ट्र प्रमुख भनेको राजा हुनुपर्छ। राज्य प्रमुख भनेको प्रधानमन्त्री, उप प्रधानमन्त्री, यसरी देश चल्नुपर्छ। जबसम्म त्यसरी देश चल्दैन, देशको अवस्था उस्तै नै रहिरहन्छ, व्यवस्था मात्रै चेन्ज हुन्छ। अहिलेसम्म पटक पटक व्यवस्थाहरू धेरै पटक पटक चेन्ज भइसके। लगभग 300 वर्षको अवधिमा धेरै पटक चाहिँ व्यवस्थाहरू चेन्ज भइसके, तर जनताको अवस्था एउटै देखिरहेको छ। सधैँभरि एउटै किन भइरहेको त? तर हामीले बुझ्ने जान्ने कहिले पनि कोसिसै गरेनौँ। त्यसकारण अबदेखि हामी प्रत्येक निकायमा, प्रत्येक अवस्थामा, प्रत्येक व्यवस्थामा हामी आफै शिक्षित भएर अरूलाई पनि शिक्षित बनाएर जानकारी लिने व्यवस्था गर्नुपर्छ। त्यसकारण हरेक ठाउँमा, हरेक अवस्थामा मेन कुरा चाहिँ हामी विकासका लागि, विकास उन्मुख हुनको लागि हामीलाई अब अरू होइन, अरूले हामी अरू व्यवस्थाले हामीलाई सकेन, अब राम राज्य व्यवस्थाले हामीलाई चाहिँ सबै अवस्थामा लान सक्छ भनेर हामी अगाडि बढिरहेका छौँ। हामी हरेक जनतालाई, हरेक महानुभावहरूलाई हामी साथ दिनको लागि अनुरोध गर्दछौँ। एक ढिका भएर, एक साथ भएर, हातमा हात मिलाएर, साथमा साथ मिलाएर अगाडि बढिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। अब हामीले प्रत्येक दिनौँ विरोधका कार्यक्रमहरू राखिरहेका छौँ। यस विरोधका कार्यक्रमहरू हामी प्रत्येक मिडिया मार्फत निर्धारित गर्दै जान्छौँ। त्यसै निर्धारित मिडिया पश्चातै यहाँहरूले सहभागी हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। हामी कसैलाई मासु भात खुवाएर होइन, कसैलाई हामी पैसा दिएर होइन, निष्पक्ष छातीमा हात राखेर राष्ट्रवादी बनेर आन्दोलनमा सहभागी हुन हामी अनुरोध गर्दछौँ। किनकि हामी कसैलाई हामी यो दिन्छौँ त्यस्तो दिन्छौँ भनेर हामी राष्ट्र निर्माणको लागि, हामी देश बनाउनको लागि अगाडि बढेको अवस्थाको कारणले हामी कसैलाई पनि प्रलोभन देखाउँदैनौँ। यदि प्रलोभनमा हुनुहुन्छ र प्रलोभनको लागि कसैले चाहिँ हामी एक छाक यहाँ भात खान पाइन्छ भन्नुहुन्छ भने यहाँहरू नआइदिन हुन हार्दिक अनुरोध पनि गर्दछु म। त्यस कारणले गर्दाखेरि अबको अवस्थालाई पनि हामी परिवर्तन गर्छौँ भने हामी यस अवस्थामा लागिरहेको छौँ। अर्को कुरा त के छ भने हाम्रो सबभन्दा जुन अवस्थामा कार्यभार लिइन्छ, जुन पदमा बसिन्छ, त्यो पद छोडिसकेपछि पनि देशको राज्यको ढुकुटी घरमा बसी बसी सेना, प्रहरी लगायत विभिन्न तेल, विभिन्न जनशक्तिको चाहिँ सुविधा किन चाहियो, के का लागि चाहियो, किन दिएको? के राज्यको सम्पत्ति सधैँभरि दुरुपयोग गरिरहने हो? राज्यको ढुकुटी सकाइरहने हो? राज्यले अरू अरू विकासका कामहरू गर्नु पर्दैन, कल कारखानाहरू बनाउनु पर्दैन? त्यस कारणले गर्दाखेरि यसै मिडियाका साथ म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यो अवस्थामा देशको ढिकुटी सकाउनको लागि कोही पनि तत्पर नरहिदिनु होला। यहाँहरू इमान्दार बनिदिनु होला, इज्जतदार बनिदिनु होला, अनुशासित बनिदिनु होला। अब अनुशासित बन्ने बेला आएको छ, धार्मिक बन्ने बेला आएको छ। तपाईहरुलाई पैसाले केही पनि गर्दैन। त्यस कारणले गर्दाखेरि अब तपाईहरु एक आपसमा फुटेर होइन, जुटेर अगाडि बढिदिनु होला। यहाँहरूको साथलाई हामी जसरी पनि यो देशको कानुन बनाउन, राज्य निर्माण गर्नलाई लागि पर्नेछौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
अब सुन्नुहोस् न, जसरी तपाईँले अघि व्यवस्था 300 वर्षदेखि परिवर्तन हुँदै आयो, धेरै व्यवस्था परिवर्तन भयो भन्नुभयो, तर तपाईँहरूले पनि त फेरि यही गणतन्त्र व्यवस्थालाई परिवर्तन गरौँ भन्दै हुनुहुन्छ। तपाईँहरूमा र आजसम्म भएका व्यवस्था परिवर्तनमा के चाहिँ फरक भयो त?
धन्यवाद, एकदमै सही क्वेसन गर्नुभयो। यो हामी यही नै कुरा गरिरहेको छौँ। अवस्था र व्यवस्था दुईवटा शब्द यति गम्भीर छन् यहाँ। तपाईँको अवस्था जस्तोको तस्तै रहिरहने, तर व्यवस्था चाहिँ हो 300 वर्षदेखि व्यवस्था मात्रै चेन्ज भइरह्यो। अब हामीले चाहिँ अवस्था चेन्ज गर्नको लागि गणतन्त्र समेत लडेर यहाँहरूले ल्याउनु भयो, हामी समेत लागि पऱ्यौँ हिजोको दिनमा। तर आज गणतन्त्रले के गर्यो त? अवस्था केही चेन्ज गर्यो? झन् नाजुक भयो। हिजोको दिनमा र आजको दिनमा हेर्नुहोस् त, हिजो चाहिँ 200 जना विदेश जाने मान्छे हुँदैन थियो एयरपोर्टमा भने अहिले 20,000 दैनिक तथ्याङ्क छ, रेकर्ड छ। के यही हो त अब? त्यस कारणले गणतन्त्र त झन् देशको चाहिँ घातक भएको कारणले यो घातकलाई राख्नु हुँदैन, देशद्रोही हो यो। यो घातक भएकोले गर्दाखेरि यो चाहिँ अब हटाएर हामी अवस्था चेन्ज गर्नको लागि राम्रा जे व्यवस्था ल्याउनुपर्छ।
होइन, गणतन्त्रले 17,000 बलिदान दिएर ल्याए, हामी पनि लडेर ल्यायौँ तपाईँले भनिरहँदाखेरि यही गणतन्त्रका शासकहरू पो बेठिक भए त? गणतन्त्रलाई चाहिँ किन दोष दिँदै हुनुहुन्छ? तपाईँहरूले शासक परिवर्तन गर्न सक्नु भएन, आफूले नेतृत्व कमान्डिङ गर्न सक्नु भएन, अरूलाई नै जिताएर पठाउनु भयो, त्यो अनुसारको परिचालन गर्नुभयो अथवा जनतालाई आह्वान गर्नुभयो, सक्नु भएन नि त तपाईँहरूले।
मैले दिन्छु यसको उत्तर,
तपाईँहरू नेतृत्वमा पो र अब युवा शक्तिले चाहिँ गणतन्त्र बचाएर लानुपर्छ, यो सुन्दर व्यवस्थालाई राम्रो बनाएर लानुपर्छ भन्ने सोचका साथ अगाडि बढ्नुका साथमा तपाईँहरू त व्यवस्थै फाल्नुपर्छ भन्दै हुनुहुन्छ।
म दिन्छु यसको उत्तर।
हो, यसमा सही उत्तर म दिन चाहन्छु। सही क्वेसन गर्नुभयो। यसको के छ भन्नुहुन्छ भने गणतन्त्र नराम्रो होइन, गणतन्त्र एक उसमा आफ्नो राम्रो कुरा हो। तर यसमा एउटा मात्रै कुरा के भएको हो भने यसमा शासक गर्ने व्यक्तिहरूको भिजन कुरा आउँछ। भिजनमा भिजन नभएको कारणले देश त झन् प्रगति होइन नि, दुर्गतितिर धकेलियो नि। त्यस कारणले गर्दा नि यो दुर्गतिबाट हटाउनको लागि यी व्यक्तिहरू मानेनन्, यी व्यक्तिहरूलाई हामीले मनाउने कुनै पनि ठाउँ रहेन। त्यस कारणले अब व्यवस्था नै हटाइसकेपछि अवस्था चेन्ज गर्न सकिन्छ।